विराटनगर 13 का 45 वर्षीय ओम प्रकाश शाह चेक अनादरको मुद्दा लिएर अदालत धाइरहेका छन्।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
उनले साथीभाइको नाता भएका व्यक्तिलाई विश्वास गरी 4 लाख रकम सापटी दिएका थिए। साथीले उक्त रकम भुक्तानी गर्न चेक दिए। 4 लाख भरेको चेक लिएर बैंक गएका शाहको चेक बाउन्स भयो। बारम्बार बाउन्स भएपछि उनले आग्रह गरे, तर पनि साथीले पैसा फिर्ता दिने कुरै गरेनन्। सो पश्चात शाहले अदालतमा चेक अनादरमा मुद्दा दायर गरे। मुद्दा दायर गरेको उनको भनाइ छ।
मैले चाहिँ उहाँ पैसा लिनुभएको थियो साथी भनेर।
हजुर।
एक दुई महिनामा दिन्छु भन्दै लिँदाखेरि आजकल गर्ने अनि पैसा माग्न जाँदाखेरि नदिने, जे गर्नु छ गर्नु, मलाई मतलब छ, म दिन्न भनेर भन्दाखेरि अनि त्यो चेक दिएर पटक पटक ब्याङ्क जाँदाखेरि पैसा नहुने, जसले पनि मूर्ख बनाउने, आज जानु भोलि गर्दै गर्दै चेकमा पैसा नहुँदाखेरि उहाँले मसँग ठगी गर्दै हिँड्दै जथाभावी भन्ने। अनि मैले जे पनि तपाईँले जे गर्नु छ गर, मलाई मतलब हुँदैन म।
हिजो आज रकम लेनदेनमा चेकबाट गरिने भुक्तानीमा थुप्रै समस्या आउने गरेको यो प्रतिनिधि घटना हो। अझै कतिपयले चेक दिएर भुक्तानी माग्न जाँदा दाउ छोपेर कुटपिट समेत गर्ने गरेको घटना छन्। पछिल्लो समय विराटनगरको जलजला चोकमा एउटा जग्गा खरिद बिक्रीको समस्या समाधान गर्ने न्यूमा प्रवेश गरेका एकजना व्यक्तिले 1 करोड 7 लाख कारोबार मिलाउन भन्दै मागेर लामो समयसम्म फिर्ता नगरेको घटना समेत बाहिर आएको छ। अदालतमा गएको मुद्दा फैसला नहुँदासम्म पैसा चलाउन पाउने र गर्जो टार्ने नियत राख्दा बैंकको चेक कारोबार विश्वास योग्य हुन छोडेका हुन्। नगद कारोबारमा विश्वास नभएर चेक कारोबार हुन थालेको थियो, तर प्रमाण मानिने चेक कारोबारमा समेत छलछाम बढ्दै जान थालेपछि कारोबार प्रणाली नगदमै हुनुपर्ने माग समेत कतिपयले गर्न थालेका छन्। मोरङ जिल्ला अदालतमा समेत चेक अनादर लेनदेनको मुद्दा अत्याधिक आउने गरेका छन्। आर्थिक वर्ष 2080-81मा 1033 लेनदेनका मुद्दा दर्ता भएका छन्। यसमध्ये 695 मुद्दा फर्स्यौट भएका छन्। 338 मुद्दा विचाराधीन रहेका छन्। यस्तै 2080-81मा चेक अनादरको 1021 मुद्दा दर्ता भएका छन्। यसमध्ये 566 मुद्दा फर्स्यौट भएका छन्। 455 मुद्दा अझै फर्स्यौट गर्न बाँकी रहेको छ। अदालतमा अन्य बैंकिङ कसुर सम्बन्धीका मुद्दाहरू समेत दर्ता हुने गरेका छन्। बैंकको चेक मार्फत, अनलाइन ट्रान्सफर मार्फत, जग्गा बैना कागज, व्यापारिक लेनदेन, सहकारी लेनदेन लगायतका कारोबारका मुद्दा आउने गरेका छन्। मोरङ जिल्ला अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीका अनुसार विश्वासको आधारमा चेक मार्फत कारोबार हुन्छ, तर बैंक खातामा पैसा नभएको बेला बारम्बार चेक फिर्ता हुँदा उक्त कारोबारमा विवाद सिर्जना हुन्छ।
अहिले पछिल्लो समय चाहिँ चेकबाट गर्नुपर्ने भन्ने कानुनी व्यवस्था पनि र समाजले पनि अहिले चाहिँ त्यही गर्दै गरेको चाहिँ देखिन्छ, होइन। अब काहीँ चाहिँ चेक अनादरको विषय कस्तो हुँदो रहेछ, अब हामीले यहाँ मुद्दा आएको हिसाबले हेर्ने हो भने चाहिँ हरेक कारोबार, चाहे त्यो व्यापारिक होस्, चाहे जग्गा खरिद बिक्रीको होस्, होइन, दैनिक जीवनको कारोबारहरू चाहिँ पक्षहरूको जो पक्ष हुन्छ उहाँको कुरा मिलुन्जेल चाहिँ भनौँ न, तपाईँलाई चाहिँ मैले चाहिँ जग्गा खरिद गरेँ या सामान खरिद गरेँ, म एक महिना पछाडि पैसा जम्मा गर्छु, अहिलेलाई यो ग्यारेन्टी स्वरूप यो यति पैसाको चेक लिनुहोस् भन्ने हुन्छ। अब बिचमा उसको व्यवहार मिल्दैन, के हुन्छ, त्यो कारणले चाहिँ उसले समयमा पैसा जम्मा गर्न नसकेपछि अब त्यो चाहिँ विवादको रूपमा अदालतमा इन्ट्री भएको देखिन्छ, होइन। अब लेनदेनको विषय त हाम्रो पहिलेदेखिकै हो, त्यो चलेकै छ, त्यही हिसाबले आउँछ। तर अहिले लेनदेनमा विशुद्ध कपाली तमासुक मार्फत आउने भन्दा पनि चेक मार्फतै धेरै भएको छ। त्यो हाम्रो गत सालको रेकर्डले पनि देखाउँछ, होइन। गत सालमा अब लेनदेनमा 1033 मुद्दा परेको रहेछ भने 695 फर्चोट भएको देखिन्छ, 338 चाहिँ अहिले बाँकी भएको देखिन्छ। अब चेक अनादर चाहिँ 1021 समान छ, 1021 हाम्रो लगत मुद्दा परेको हो भने 566 र 455 बाँकी देखिन्छ। यसको अब एउटै अब ठ्याक्कै यही कारण भन्ने त मुद्दाको विषयमा आउँदैन।
तर हामीले समग्र मुद्दा हेर्दाखेरि त्यस्तो लाग्छ। अब कतिपयमा त मान्छेलाई यो फौजदारी कसुर हो, चेक अनादरको विषय चाहिँ यसमा कैद जरिमानाको व्यवस्था छ होइन, त्यसलाई पनि मान्छेले चाहिँ व्यवस्था गरेको देखिन्छ क्या। 3 महिनासम्म कैद र वा 3000 रुपियाँ जरिमाना गर्ने व्यवस्था छ चेक अनादरमा। तर तत्काल धनी, अब उहाँको व्यवहार मिल्या हुँदैन, तत्काल धनीलाई लौ नि त भनेर मुख बन्द गर्न आफूसँग पैसा नभए पनि त्यसरी चाहिँ चेक जारी गरेको धेरै देखिन्छ। कतिपय आएर पछि यहाँ मिलेका पनि छन्। यो आउने त त्यही हो।
यस्तै मोरङ जिल्ला अदालतको आर्थिक वर्ष 2079-80 को तथ्याङ्क अनुसार 849 लेनदेनका मुद्दा दर्ता भएका थिए। विनिमय अधिकार पत्र ऐन 2034 को दफा 107 मा चेक अनादर भएको अवस्थामा हुने सजायको व्यवस्था गरिएको छ। दफा 107 को क अनुसार बैंकमा आफ्नो निक्षेप छैन वा निक्षेप भए पनि पर्याप्त छैन भन्ने जानी जानी कुनै व्यक्तिले चेक काटी कसैलाई हस्तान्तरण गरेमा र त्यसरी हस्तान्तरण गरिएको चेक भुक्तानीको लागि सम्बन्धित बैंक समक्ष प्रस्तुत गर्दा पर्याप्त निक्षेप नभएको कारणबाट बैंकबाट चेक अनादर भएमा चेक काट्ने व्यक्तिबाट चेकमा उल्लेखित रकम र ब्याज समेत धारकलाई भराई चेक काट्ने व्यक्तिलाई 3 महिनासम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। तर अदालतको फैसला पछि पनि फिर्ता गर्नुपर्ने पैसामा बारम्बार उल्झन हुने गरेका छन्। अदालतको फैसला कार्यान्वयन नगरी फरार रहनेहरू समेत धेरै पक्राउ पर्दै कारागार चलान हुने गरेका छन्।